अझ एउटा खुसीको खबर छ। अस्ट्रेलियाका नेपालीहरूले अस्ति जेनजी प्रदर्शनमा शहीद भएकाहरूको परिवार र घाइतेहरूलाई 1 करोड 71 लाख रुपियाँभन्दा बढी रकम सहयोग गरिसकेको छ।
विदेशमा बस्नुहुने भाइ आफ्नो सम्झेर होइन सहयोग गर्नुभयो, त्यसको लागि पनि उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई थाहा छ, अस्ति भदौमा नेपालमा जेनजी प्रदर्शन भइसकेपछि अस्ट्रेलियाका नेपालीहरूले पनि सहयोग सङ्कलन सुरु गर्नुभएको थियो र गोफन्डमीमा सबैभन्दा धेरै 3 जना नेपाली युवाहरूले अस्ट्रेलियामा रकम जम्मा गर्नुभयो। हिरोसी खनाल, आवास बमजन र मन्जित लामिछानेले 5,14,000 अस्ट्रेलियन डलर सङ्कलन गर्नुभएको थियो र त्यो मध्ये 1,80,000 डलर अर्थात् 1 करोड 71 लाख रुपियाँभन्दा बढी वितरण गरिसकेको छ। एकदमै पारदर्शी तरिकाले घाइते र शहीद परिवारको विवरण सङ्कलन गरेर रकम वितरण गरिएको भनेर हिरोसी खनालले हामीलाई जानकारी दिनुभएको छ। अहिलेसम्म चाहिँ 34 जना शहीद परिवारलाई प्रत्येक परिवारलाई 3,80,000को दरले 1 करोड 30 लाख रुपियाँ वितरण भइसकेको छ। त्यसै गरी 52 जना घाइतेहरूलाई अवस्था हेरेर 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म वितरण गरिएको छ। यसमा 36 लाख रुपियाँ खर्च भएको भनेर उहाँहरूले हामीलाई विवरण दिनुभएको छ। त्यसै गरी 6 जना शहीदको परिवार र 10 जना घाइतेहरूलाई पनि रकम वितरण गर्ने प्रक्रिया सुरु भइसकेको र केही दिनमै टुङ्गिने भनेर हिरोसीले जानकारी दिनुभएको छ। र अहिले पनि खातामा 3 करोड रुपियाँ बाँकी नै छ र थप घाइतेहरू र शहीदहरूको विवरण भेरिफाई गर्दै रकमहरू वितरण गर्दै जाने र बाँकी रहेको पैसा नेपालमै राम्रो काम गर्नको लागि पनि खर्च गरिने भनेर उहाँहरूले जानकारी दिनुभएको छ।
हामीले अझै पनि पैसा बढी देखेको छौँ भने चाहिँ जतिजना मार्टियर फ्यामिली हुनुहुन्छ, उहाँहरूमा चाहिँ इक्वली डिभाइडेड नै हुन्छ। वेयरएज आवासहरूले जुन गोफन्डमी गरेको छ, त्यो चाहिँ स्ट्रिक्टली हाम्रो इन्जर्ड भिक्टिम्सहरूको लागि नै गएको कारणले गर्दाखेरि चाहिँ त्यो जुन 50% छ, त्यो चाहिँ इन्जर्ड भिक्टिम्सलाई नै जान्छ त।
जेनजी प्रदर्शनपछि अस्ट्रेलियामा थुप्रैले गोफन्डमी मार्फतबाट सहयोग सङ्कलन गर्नुभएको थियो र हिरोसीको समूहले भने सुरुदेखि नै पारदर्शी तरिकाले रकम वितरण गरिरहेको छ र त्यसै गरी अस्ट्रेलियामा मिम भन्ने पेजले पनि निकै पारदर्शी तरिकाले रकम वितरण गरिसकेको छ र अन्य थोरै थोरै पैसा उठाउनेहरूको विवरण के छ त्यो जानकारीमा आएको छैन। तपाईँले अन्य गोफन्डमी मार्फतहरूबाट सहयोग गर्नुभएको थियो भने त्यो सञ्चालकलाई इमेल लेखेर के भएको छ पैसा भनेर सोध्नुहोला, होइन भने पारदर्शी गराउनको लागि तपाईँले अपिल पनि गर्नुहोला। जो जतिले नेपालमा दुःख परेको बेलामा अप्ठ्यारोको समयमा सहयोग गर्नुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र खास गरी यी 3 जना युवाहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.